कुनै पनि पार्टी, अघि मैले भने, पार्टीको विचार, पार्टीको इतिहास, पार्टीको नेता, पार्टीको परिचय हामीले दल छान्दै गर्दा हेर्ने हो। यो सन्दर्भमा आज धेरै साथीहरूले चर्चा गर्नुभएको छ। अहिलेको बहुचर्चित एमसीसी नेपालको राजनीतिक दलहरू कस्ता छन्, कस्ता हुन् भनेर चिनाउनका निम्ति हाम्रो अगाडि एउटा महत्त्वपूर्ण, हाम्रो लागि एउटा हतियार, हतियार पनि नभनौँ, हाम्रो लागि एउटा टुलको रूपमा हाम्रो अगाडि आएको छ। हामीले पार्टी चिन्नु पर्यो। काङ्ग्रेस कस्तो हो भनेर चिन्नको लागि अब बीपी कोइराला, एमाले कस्तो हो भनेर चिन्नको लागि पुष्पलाल, नेताहरूले के गरेर आए, के भनेर आए, त्यसका आधारमा चिन्न सकिन्थ्यो, आज पनि सकिन्छ। तर अहिलेको लागि हामी सबैलाई सजिलो के भयो भने एमसीसी एउटा यस्तो विषय बनेर आयो, यसको आधारमा नेपालको राजनीतिक दलहरूलाई नेपालका जनताहरूले चिन्ने मौका पाएका छन्। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री हुनुभएको बेलामा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुभएको बेलामा 66 सालमा संयुक्त राज्य अमेरिकाको विश्व ब्याङ्कको सम्मेलनमा भाग लिन गएको बेलामा एमसीसीको मुख्यालयमा गएर यत्रो ठुलो अनुदान अमेरिकाले यति धेरै देशहरूलाई बाँड्न लागेको रहेछ, अमेरिकाको मित्र राष्ट्रमध्ये नेपाल पनि हो, हाम्रो यत्रो वर्षदेखिको सम्बन्ध छ, हामीलाई पनि पूर्वाधार बनाउनु पर्नेछ, त्यो कारणले गर्दा नेपाललाई पनि यो सूचीमा राख्नु पर्यो भनेर 66 सालमा माधव नेपालको अर्थमन्त्री सुरेन्द्र पाण्डेले सुरु गर्नुभएको एमसीसीको यात्रा, त्यस पछाडि झलनाथ खनाल प्रधानमन्त्री हुनुभएको बेलामा, जतिखेर झलनाथ खनाल प्रधानमन्त्री हुनुभएको भनेको एमाले र माओवादीको संयुक्त सरकार, झलनाथ खनालको उपप्रधानमन्त्री भरतमोहन अधिकारीले 4 दिनको संयुक्त राज्य अमेरिकाको भ्रमण गरेर त्यहाँको उपमन्त्रीलाई भेटेर औपचारिक रूपमा एमसीसी परियोजनामा नेपाललाई पनि समेटिदिनु पर्यो भनेर गर्नुभएको आग्रह, त्यो आग्रहको आधारमा अमेरिकाले चिठी पठाउँदै गर्दा झलनाथ खनाल बदलिएर नेपालको प्रधानमन्त्री बाबुराम भट्टराई हुनुभएको अवस्था र बाबुराम भट्टराईलाई पठाएको चिठीमा तपाईँको योभन्दा अगाडिको सरकारले हामीलाई जुन अनुरोध गर्यो त्यो अनुरोधलाई सकारात्मक रूपमा लिएका छौँ, हामीले तपाईँहरूलाई प्रारम्भिक रूपमा छनौट गरेका छौँ, अब तपाईँहरूसँग छलफल गर्छौँ भन्दै गर्दा बाबुराम भट्टराईको सरकार अर्थात् माओवादीको सरकारले निर्णय गरेर धन्यवाद, हामी यो प्रक्रिया अगाडि बढाउन चाहन्छौँ भनेर नेपालबाट आधिकारिक व्यक्ति छनौट गरेको अवस्था। त्यसपछि संविधान सभा भङ्ग, खिलराज रेग्मीको नयाँ सरकार, त्यो सरकारले गरेको काम, त्यसपछि 2070 सालमा सुशील कोइरालाको सरकार, सुशील कोइरालाको सरकार भनेको काङ्ग्रेस र एमालेको संयुक्त सरकार, त्यो सरकारको उपप्रधानमन्त्री भनेको वामदेव गौतम, सुशील कोइराला र वामदेव गौतम भएको त्यो सरकारले 2 वर्ष लगाएर एमसीसीका सन्दर्भमा थप काम गरेर नेपालमा कुन परियोजना छान्ने होला, दोधा र चाँदनीको पोर्टका बारेमा पनि छलफल गरे, फास्ट ट्र्याक बनाउने हो कि भनेर छलफल गरे। त्यो छलफल गर्दै गर्दा अन्तिममा एउटा निष्कर्षमा पुगेको कि अहिलेका लागि बिजुली उत्पादन एकदमै धेरै नेपालमा हुन थाल्यो, पैसा ब्याङ्कले लगाएको छ, तपाईँको पैसा पनि परेको छ बिजुली उत्पादन, नेपालको बिजुली तपाईँ कहीँ कुनै ब्याङ्कमा सेयर हाल्नुभएको छ भने त्यो ब्याङ्कको पैसा पनि बिजुली उत्पादनमा परेको छ। यत्रो धेरै जनताको लगानी बिजुली उत्पादनमा भएको छ, तर उत्पादन गरेको बिजुलीलाई बिजुली उत्पादन गर्ने ठाउँबाट बाहिर निकाल्ने प्रसारण लाइन भएन भने त हामी बर्बाद हुन्छौँ, डुब्छौँ। त्यसैले प्रसारण लाइन बनाउनुको लागि यो पैसा प्रयोग गर्नु पर्यो भनेर गरेको निर्णय, त्यो निर्णय गरिसकेपछि 2072 सालमा बनेको केपी ओलीको सरकार, अनि केपी ओलीको सरकारले गरेको निर्णय कि सुशील कोइरालाको सरकारले छानेको प्रसारण लाइनको आयोजना ठिक छ, अब त्यसको प्रस्ताव लेख्नु पर्यो, त्यो प्रस्ताव लेख्न प्राविधिक सहयोग पनि चाहियो, आर्थिक सहयोग पनि चाहियो भनेर एमसीसीसँग लिएको 1 अरब 13 करोड पैसा, 1 अरब 13 करोड पैसा लिने निर्णय गर्ने मन्त्री परिषदको अध्यक्ष केपी ओली, उपप्रधानमन्त्री अघि निमाजीले चर्चा गर्नुभएको राष्ट्रिय जनमोर्चाको नेता चित्रबहादुर केसी, अर्को उपप्रधानमन्त्री सीपी मैनाली, अर्को उपप्रधानमन्त्री हिजो तपाईँहरूको यहाँ आएर भाषण गर्ने राप्रपाको उपप्रधानमन्त्री नेता कमल थापा, अर्को उपप्रधानमन्त्री भीम रावल। यो सरकारले निर्णय गरेर लिएको 1 अरब 13 करोड पैसा, यो 1 अरब 13 करोड पैसा लिइसकेर जब सम्झौता लेख्दै गर्दा अनि केपी ओलीको सरकार हटेर आएको प्रचण्डको सरकार, जसको म पनि मन्त्री थिएँ, अनि प्रचण्डको सरकारमा प्रस्ताव ल्याउने कृष्णबहादुर महरा, कृष्णबहादुर महराले ल्याएको प्रस्तावमा हाम्रो मन्त्री परिषदले जुन प्रस्ताव पारित गर्यो, अब प्रस्ताव पनि हामीले लेख्यौँ, अब वार्ता गरेर यसलाई टुङ्ग्याउनु पर्यो भन्ने प्रस्ताव पारित गर्ने प्रचण्डको मन्त्री परिषद, अनि वार्ता गरेर टुङ्ग्याउने बेलामा आएको शेरबहादुर देउवाको सरकार, त्यो शेरबहादुर देउवाको सरकारको फेरि मन्त्री को भन्दा माओवादीको मन्त्री, अनि शेरबहादुर देउवाको सरकारले गरेको सम्झौता।
त्यो सम्झौतापछि 74 सालको चुनाव, चुनावपछि केपी ओलीको सरकार, अनि केपी ओलीको सरकारले 2073 साल माघ 2076 साल माघ 25 गते मन्त्री परिषदबाट गरेको निर्णय, त्यो निर्णयमा बस्ने मान्छे को को भन्दा केपी ओली, उपेन्द्र यादवदेखि लिएर माओवादीका नेता, त्यो बेलामा त नेकपा एउटै पार्टी थियो, जनार्दन शर्मा, वर्षमान पुन, शक्ति बस्नेत, बिना मगर सबै बसेर मन्त्री परिषदबाट पास। त्यो पास भइसकेपछि अनि 2076 सालको वैशाखबाट एकैपटक के भन्न सुरु भने यो प्रस्ताव पारित भयो भने त नेपाल डुब्छ, यो प्रस्ताव पारित भयो भने त नेपालमा अमेरिकाबाट सेना आउँछ, यो प्रस्ताव पारित भयो भने त नेपालमा अमेरिकी कानुन लागू हुन्छ, यो प्रस्ताव पारित भयो भने त अघि साथीले चर्चा गर्नुभएको जस्तै विदेशीहरू नेपालमा अपराध गर्छन्, उनलाई नेपालको कानुन केही पनि लाग्दैन। म यसको विषयमा जानुभन्दा पहिला यदि मैले तपाईँलाई भनिसकेपछि तपाईँको मनमा एउटा कुरा आएन, 2066 सालमा माधव नेपाल यसमै काम गर्नुहुन्छ, झलनाथ खनाल यसमै, बाबुराम भट्टराई यसमै, भीम रावल यसमै, अग्नि सापकोटा यसमै, प्रचण्ड यसमै, कृष्णबहादुर महरा यसमै, चित्रबहादुर केसी यसमै, सबै यही कुरा भन्छन्। अनि उनीहरूले आज मञ्चमा आएर के भन्दैछन् भने यो प्रस्ताव पारित गर्नेहरू गद्दार हुन् भन्दैछ। मैले उहाँहरूलाई केही पनि भनेको छैन धेरै। गद्दार हो भनेर भन्दै गर्दा कृपया एउटा काम गर्नु होला, औँला चाहिँ यतातिर फर्काउने होइन, गद्दार हो भन्दै गर्दा औँला यतातिर फर्काउनु, आफ्नो नाकतिर औँला फर्काएर गद्दार हो भन्न पाइयो। किन पाइयो भने यो प्रस्ताव लेख्नेको झलनाथ खनाल, यो प्रस्ताव लेख्नेको बाबुराम, यो प्रस्ताव लेख्नेको प्रचण्ड, यो प्रस्ताव लेख्नेको महरा, यो प्रस्ताव लेख्नेले भन्नु पर्यो। यदि गद्दार हो भनेर कसैलाई भन्ने हो भने आफूतिर फर्काएर भन्नु पर्यो। भन्छ भन्दैन। तर जनताको बिचमा आएर के भन्दैछ? नेपालमा यसले यो प्रस्ताव पारित गर्यो, अमेरिकन सेना आउँछ। नेपालले यस्तो अनुदानको सम्झौता दर्जनौं गरेको छ, 50 वर्षदेखि गर्दै आएको छ। अमेरिकाबाट लिएको छ, चीनबाट लिएको छ, भारतबाट लिएको छ, जापानबाट लिएको छ। नेपालले मात्र होइन, अमेरिकाले पनि अर्कोसँग लिएको छ, भारतले अर्कोसँग लिएको छ, जापानले अर्कोसँग लिएको छ। अन्तर्राष्ट्रिय सम्झौतामा जे लेखिएको छ त्यो मात्रै हुन्छ वा त्यो मात्रै गर्नुपर्छ। न अमेरिकाको सेना नेपालमा आउँछ, न नेपालको सेना अमेरिकाको लागि कहीँ गएर लड्न जानुपर्छ। यो सबै नेतालाई थाहा छ। तर पनि तपाईँहरूलाई जनताको बिचमा उनीहरू एकपछि अर्को गलत कुरा गर्दैछ। यो प्रस्तावमा के लेखिएको छ कि अमेरिकाले नेपाललाई 60 अरब रुपियाँ पैसा दिन्छ, यो हामीले दिएको पैसाले तिमीले प्रसारण लाइन बनाउन पाउँछौ, प्रसारण लाइन भन्दा बाहेक चाहिँ यो पैसा अरू काममा प्रयोग गर्न पाउँदैनौ। चीनले हामीलाई पैसा दिएर अहिले पोखरामा एयरपोर्ट बनाउँदैछौँ। चीनले दिएको पैसामा उसले के भन्छ हामीलाई, मैले तिमीलाई ऋण दिएको छु, यो ऋण तिमीले पोखराको एयरपोर्ट बनाउन प्रयोग गर्न पाउँछौ, मेरो विरुद्ध प्रयोग गर्न पाउँदैनौ। जापानले ऋण दिएर अहिले काठमाडौँमा सुरुङ मार्ग बनाउँदैछौँ नौ विषयमा। जापानले के भन्छ, मेरो पैसा लिएर सुरुङ मार्ग बनाउन पाउँछौ, मेरो यो पैसा मेरो विरुद्धमा प्रयोग गर्न पाउँदैनौ। सबैमा यही लेखिएको हुन्छ। तर नेताजीले आएर के भन्छ, जापानको सुरुङको बारेमा भन्दैन, चीनको ऋणको बारेमा भन्दैन, योभन्दा पहिला भारतसँग लिएको पूर्व पश्चिम राजमार्गको बारेमा भन्दैन, योभन्दा पहिला अमेरिकासँग लिएको अनुदानको बारेमा, ऋणको बारेमा भन्दैन। उसले केवल के मात्रै भन्छ भने अहिले जनताको बिचमा आएर यो पैसा लियो भने 60 अरब पैसा प्रयोग गर्दै गर्दा यो पैसा अमेरिकाका विरुद्ध प्रयोग गर्न पाउँदैन भनेको अबदेखि नेपालले आफ्नो कानुन आफै बनाउन पाउँदैन भनेको भनेर भन्छ। जानेरै भन्छ, थाहा पाएकै कुरा भन्छ, ढाँट्छ। नेपालले यो पैसा लिइसके पछाडि अस्ति भर्खर हामीले सम्झौता गर्यौं। त्यो सम्झौता गरेपछि के त्यसपछि हामी यो सम्झौता गरिसकेपछि हामी यही संसदबाट हामी अहिले दर्जनौं कानुन बनाउँछौँ। हामीले अहिले दर्जनौं कानुन बनाउँदै गर्दा त्यो कानुन बनाउने नेपालको सार्वभौम संसदको अधिकार कसैले खोसेर लान सक्छ? कसैले खोसेर लान सक्दैन। नेपालको कुनै पनि डिप्लोम्याट, कूटनीतिज्ञ, राजदूत वा कर्मचारी कुनै पनि अर्को देशमा गएर कूटनीतिज्ञको हैसियतमा बस्छ भने कूटनीतिज्ञको हैसियतमा बस्नेको लागि छुट्टै कानुन आकर्षित हुन्छ। नेपालको राजदूत भारतमा, चीनमा, अमेरिकामा, जापानमा, युरोपमा गएर बसे पनि त्यही हो। भारतको, चीनको, रुसको, जहाँको राजदूत नेपालमा आएर बसे पनि त्यही हो। संसारभरि यस्तो कानुन दुईटै देशले बनाएको हुन्छ। अहिले पनि अमेरिकाको राजदूत होस्, भारतको राजदूत होस्, चीनको राजदूत होस् वा उनीहरूले सञ्चालन गर्ने यस्तो परियोजनामा काम गर्ने कर्मचारी होस्, उसको लागि छुट्टै कानुन आकर्षित हुन्छ। उसले नेपालको कानुन भन्दा पनि अन्तर्राष्ट्रिय कानुनका थुप्रै धाराहरूले उसलाई कुनै पनि अपराध गर्नबाट रोक्छ। यो अभ्यास संसारभरि छ, नेपालमा छ, 20औं वर्षदेखि छ। तर यो सबै कुरा थाहा पाएको र संसदबाटै ऐन बनाएको एउटा कम्युनिस्ट पार्टीको नेताले आएर उभिएर के भन्छ? उसले उभिएर के भन्छ भने यो एमसीसी पारित भयो भने अब गोराहरू आउँछन्, सडकमा मान्छे किचे पनि कानुन लाग्दैन, छोरीबेटी बलात्कार गरे पनि कानुन लाग्दैन भनेर भन्छ। त्यो भन्नेलाई राम्रोसँग थाहा छ यस्तो कानुन कहीँ पनि छैन। नेपाल र नेपाल जस्तो अरू थुप्रै देशहरूले कूटनीतिसँग गर्ने यस्तो व्यवहार कुनै नयाँ कुरा होइन भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ। तर उसले भन्छ, तपाईँले मेलम्ची खानेपानी आयोजनाको नाम सुन्नुभएको छ। तपाईँको यहाँ नेपालगञ्जमा एडिबीले सहयोग गरेर बाटो बनाएको छ ऋण दिएर। तपाईँहरू कोहलपुरमा पनि यस्तै बाटो बनोस् भन्ने चाहनुहुन्छ, चाहनु हुँदैन भने हात उठाएर हामीलाई एक पैसा चाहिँदैन भन्नु होला आज। तपाईँहरू होइन भने एसियाली विकास ब्याङ्कले नेपालगञ्ज बनाए यहाँ पनि बनाओस् भन्ने हुन्छ। एसियाली विकास ब्याङ्कले ऋण दिएर हाम्रो काठमाडौँमा पनि मेलम्चीको खानेपानी आयोजना बन्न थालेको छ। बन्न सुरु भएको त 24, 25, 27, 28 वर्ष भयो, अब सकिएला कि भन्ने छ। त्यो एसियाली विकास ब्याङ्कले अनुदान दिएको पैसाबाट हामीले सुरु गरेको खानेपानी आयोजना जो नेपाल सरकारको आयोजना हो, यसको नाम हामीले मेलम्ची खानेपानी आयोजना भनेर राखेका छौँ। यो मेलम्ची खानेपानी आयोजना भन्ने नाम नराखेर त्यसको नाम के राख्न मिल्थ्यो भने एसियाली विकास ब्याङ्क खानेपानी आयोजना भनेर राख्न मिल्थ्यो। नाम राखेनौँ, मेलम्ची राख्यौँ। अहिले हामीले मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने जुन तपाईँले पढिराख्नुहुन्छ, त्यो नामको सट्टामा के राख्न मिल्थ्यो भने रातोमाटे बुटवल प्रसारण लाइन आयोजना भनेर नाम राख्न मिल्थ्यो। राखेनौँ हामीले, एमसिए राख्यौँ। अब मेलम्ची खानेपानी आयोजनाको नाममा सिन्धुपाल्चोकमा जग्गा पनि छ, लाल पूर्जा पनि छ। जसरी तपाईँको यहाँ कोहलपुरको नगरपालिकाको नाममा पक्कै पनि जग्गा होला, स्वास्थ्य चौकीको नाममा होला, त्यो त सरकारकै जग्गा नै हो। मेलम्ची खानेपानी आयोजनाको नाममा जग्गा भएको जस्तै एमसिए को नाममा पनि कहाँ जग्गा छ? नुवाकोटमा जग्गा छ। किनकि त्यो एमसिए भनेको मेलम्ची खानेपानी आयोजना भनेको जस्तै नेपाल सरकारको एउटा आयोजना हो, तर त्यसको अगाडि एमसिए छ। अब गाउँमा गएर के भनिएको छ, नेताले कमरेडले के भनिएको छ भने त्यो मेलम्ची खानेपानी आयोजना जस्तो होइन, त्यो त एमसिए हो, त्यो त अर्कै हो, अब यहाँ त सेना आउँछ भनिदिएको छ। यो नबुझेर भनेको होइन, नजानेर भनेको होइन, यो बुझी बुझिकन भनेको। किनकि किन बुझेर भनेको हो भने यो सम्झौता लेख्ने नै मैले तपाईँलाई अघि भनिसकेँ, यो सबै यही कम्युनिस्ट पार्टीको नेताहरू हो। तर उनीहरू किन गरिरहेका छन्? उनीहरू किन गरिरहेका छन्? यिनीहरू व्यापारी हुन्, यी सबै व्यापारी हुन्। यिनले के को व्यापार गर्छन्? यिनले जनतालाई भय बेच्छन्, भ्रम बेच्छन्। तपाईँको बिचमा आएर तपाईँलाई भय र भ्रम बेच्छन्, तपाईँसँग उत्तेजना किन्छन्। वर्षौंदेखि यो व्यापार गरिरहेका छन् यिनीहरू, भय र भ्रम बेच्ने, उत्तेजना किन्ने। मलाई हिजो सुर्खेतको कार्यक्रममा जाँदै गर्दा कक्षा 10 को एउटा बहिनी आएर कार्यक्रममा आएर, आज म स्कुल छोडेर आएको, तपाईँलाई प्रश्न सोध्न आएको, प्रश्न यहीँ बोकेर हिँडेको छु, यो प्रश्न बोकेर हिँडेको छु। यो प्रश्नमा के लेखेर नानीले मलाई भनेदेखि भने, तपाईँलाई एमसिसी पारित गरेको दिन तपाईँलाई निन्द्रा लाग्यो, तपाईँ सुत्नुभयो, नेपालको स्वाधीनता लुटिँदै गर्दा तपाईँ कसरी सुत्न सक्नुभयो? प्रश्न उनले मलाई लेखेर पठाएका छन्। अनि मैले यसो सोचेँ, पुरानो एउटा जाजरकोटमा हैजा लागेको बेलामा एउटा माओवादी नेताको अन्तर्वार्ता सुनेको थिएँ बिबिसीमा। यो हैजा यस्तो किन फैलियो भन्दा गर्दा उसले उत्तर के दिइरहेको थियो भने, जबसम्म अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारबाट नेपाल मुक्त हुँदैन तबसम्म हाम्रो जाजरकोट हैजाबाट मुक्त हुँदैन। त्यो र मैले हिजोको बहिनी एउटै सम्झेँ। गाउँ गाउँ बसेका छन्, टोल टोल गएका छन्, घर घर गएका छन्, भय बेचेका छन्, भ्रम बेचेका छन्, मानिसलाई उत्तेजित बनाएका छन्, त्यसबाट शक्ति आर्जन गरेका छन्, व्यापार गरेका छन्, दलाली गरेका छन्। किनकि हामी बोलेका छैनौँ। 2046 सालको परिवर्तन पछाडि किशुनजीले एक वर्षभित्रमा संविधान बनाउनु भयो, चुनाव बनाउनु भयो। 48 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्दै गर्दा त्यो बेलामा पञ्चायतले बनाएको अर्थतन्त्र कस्तो थियो? मण्डलीहरू आएर जुत्ता चलाउने उद्योग बेच्यो, कपडा चलाउने उद्योग बेच्यो, सिमेन्ट चलाउने उद्योग बेच्यो। किनकि त्यो उद्योगले जम्मा 500,000 मान्छेलाई रोजगारी दिन्थ्यो, वर्षको 1 अरब घाटा लाग्थ्यो। सरकारले के गर्यो? त्योभन्दा बढी बरु तिमी कुनै पनि निजी क्षेत्रको मान्छेलाई आएर कपडा उद्योग खोल भन्यो, जुत्ता उद्योग खोल भन्यो। आज नेपालमा चलिरहेको उद्योगले वर्षको 17 करोड जोर जुत्ता उत्पादन गर्छ। 17 करोड जोर, 9 करोड जोर जुत्ता नेपाली बजारलाई चाहिन्छ। 3 करोड जोर जुत्ता हामी अहिले लगाइरहेको जुत्ता त्यही हाम्रो फ्याक्ट्रीको उत्पादन लगाउँछौँ। हाम्रो दुर्भाग्य 6 करोड अहिले पनि हामी बाहिरबाट ल्याउँछौँ, जबकि हामीसँग क्षमता छ। कोही यसको कुरा गर्दैन। एउटा कमरेड आएर के भन्छ मञ्चमा आएर, यो काङ्ग्रेसले बाँसबारी छाला जुत्ता कारखाना बेच्यो, उद्योग बेच्ने हो भन्छ। फेरि अर्को एउटा भ्रम बेच्छ। अनि तल बसेको काङ्ग्रेस साथी आफ्नो जुत्ता यसरी फर्काएर हेर्दा पनि हेर्दैन, कहाँ बनेको भनेर हेर्दा पनि हेर्दैन। उसलाई के लाग्छ भने सरकारले उद्योग चलाएको, रक्सी उद्योग, चुरोट उद्योग, सिमेन्ट उद्योग चलाउने कुरा ठिक थियो भने काङ्ग्रेसको एउटा कार्यकर्ताले उभिएर कम्युनिस्ट नेताले के सोध्दैन भने, यो सबै कुरा ठिक थियो भने यो बीचमा झलनाथ, बाबुराम, प्रचण्ड सबै प्रधानमन्त्री वा केपी ओली प्रधानमन्त्री हुँदै गर्दा कुनै पनि कम्युनिस्ट पार्टीको सरकारले एउटा पनि चुरोट उद्योग किन खोलेन, एउटा पनि जुत्ता उद्योग किन खोलेन, एउटा पनि कपडा उद्योग किन खोलेन? किनकि उनलाई राम्रोसँग थाहा छ उद्योग, यस्तो उद्योग सरकारले चलाउने होइन, सरकारले विद्यालय चलाउने हो, सरकारले स्वास्थ्य क्षेत्रमा लगानी गर्ने हो, सरकारले पूर्वाधारमा लगानी गर्ने हो, तर यो उद्योग सरकारले चलाउने होइन भन्ने कुरा थाहा छ, तर भन्दैन, बेचिरहेको छ। म आज पनि सुनिरहेको छु, अहिले पनि एकजना साथीले चिट दिएर जानुभयो यहाँ, ए नेपाल मागेर चल्छ। केपी ओलीले बनाउनु भएको अस्तिको बजेट 16 खरबको बजेट, 16 खरबको बजेटमा तपाईँ हामी सबैले तिरेको करबाट हाम्रो खुद्रेमा जम्मा भएको पैसा 10 खरब, 10 खरब पैसा जम्मा भएको पैसा 10 खरब केमा खर्च गरेर छुट्याएको बजेट, तलब भत्ता अनि हामीले खाएको ऋणको साउ र ब्याज, अनि 4 खरब रुपियाँ विकासलाई भनेर छुट्याएको, त्यो 4 खरब विकासलाई छुट्याएको बजेटमा एकातिर पढ्नुहोस् 4 खरब विकास, अर्कोतिर पढ्नुहोस् विकासलाई छुट्याएको 4 खरब कहाँबाट ल्याउने भन्दा 4 को 4 खरब ऋणबाट ल्याउने। अस्ति भर्खर पास गरेको बजेट हामीले संसदबाट, हाम्रो हालत यस्तो बनाएको छ, ऋणले थोपेर हामीलाई त्यहाँ पुर्याएको छ। अनि यस्तो बेलामा श्रीलङ्का हामीले बढी ऋण लियो भने श्रीलङ्काको जस्तो हालत हुन्छ। आजभन्दा 5-7 वर्ष अगाडि अन्तर्राष्ट्रिय फोरममा जाँदै गर्दा श्रीलङ्काको एउटा सांसद भेट्दै गर्दा मलाई के लाग्थ्यो भने यसको जस्तो देश मेरो देश पनि कुनै दिन बन्ला भन्ने जस्तो लाग्थ्यो मलाई। आज त्यो श्रीलङ्का खान पनि नपुग्ने अवस्थामा आइपुगेको छ। किन? घाँटी हेरेर हाड निलेन। एयरपोर्ट बनाउन ऋण लियो, पोर्ट बनाउन ऋण लियो, हाइवे बनाउन ऋण लियो, तिर्न सकेन, डुबेको छ। घर जस्तै त हो नि। हामी के भनिरहेका छौँ अहिले? यस्तो ऋण नलिउँ। ऋण कि मैले लिएको ऋण तपाईँले तिर्नुपर्छ। तपाईँले अहिले एसियाली विकास ब्याङ्कले नेपालगञ्जको बाटो बनाइदियो, तपाईँको बालाई बेलुका गएर सोध्नुहोस्, तिनको बाको खल्तीबाट तिरेको करले त्यही ऋण तिरिरहेको हो, कसैले ल्याएर सिधै बनाएको होइन। ऋण लिएपछि तिर्नुपर्छ, त्यो ऋण लिनुपर्छ, देशलाई चाहिन्छ ऋण, तर ऋण लिने सीमा हुन्छ। कति ऋण लिन सक्छ हामीले, कति तिर्न सक्छौँ हामीले, साउ तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ। त्यसैले नेपाली काँग्रेस के भन्दैछ भने ऋण पनि ल्याउँ, लगानी पनि ल्याउँ, बनाउने आफ्नै देश हो, हामीले नै हो, हाम्रै अर्थतन्त्र बनाउने हो। तर नेपाल जस्तो देशले हामीले सम्भव भएसम्म फिर्ता गर्नु नपर्ने पैसा लिने कोसिस गर्नुपर्छ भन्दै गर्दा आज हामी हेर्छौँ जनताको बिचमा गएर के भनिदिएको छ, ए काङ्ग्रेस त माग्ने कुरा गर्छ भनिदिएको छ। त्यसमा तपाईँ एउटा सोध्नुहोस् न, कुनै एउटा कमरेडलाई, एउटा यहीँको सांसदलाई बोलाएर सोध्नु, ल नेपालगञ्जको बाँकेको सांसद लाइन राखेर सोधौँ, तपाईँलाई यो पटक विकासको खर्च कति चाहिएको छ? तपाईँले अहिले यहाँ भनेको कुरा टिपेको मैले, तपाईँलाई प्रादेशिक विश्वविद्यालय पनि चाहिएको छ, कोहलपुरमा कृषि विद्या विश्वविद्यालय बनाउने हो, सबै गर्ने हो, तर बनाउनुको लागि पैसा आज हामीसँग खुद्रेमा भएको पैसाको साइज कति हो? अनि यो बनाउनलाई लगानी ल्याउनु परेन, बाहिरबाट स्रोत ल्याउनु परेन। बाहिरबाट आउने स्रोत भनेको कि लगानीमा आउँछ, कि ऋणमा आउँछ, कि अनुदानमा आउँछ। काङ्ग्रेस के भनिरहेको छ, लगानी ल्याउँ, प्रशस्त ल्याउँ, अनुदान ल्याउँ, ऋण पनि ल्याउँ, तर कम ल्याउँ, तिर्न सक्ने गरिकन ल्याउँ। गलत हो। यही कुरा लगातार बेचिराखिएको छ। त्यसैले मैले सबै ठाउँमा भनेको छु, म आम पार्टीको साथीहरूलाई भन्न चाहन्छु, एमसिसीको विषय लिएर जनताको बिचमा तपाईँहरू जाँदै गर्दाखेरि कुनै पनि एमालेको साथी तपाईँसँग बहस गर्न आयो, तपाईँसँग ठुलो कुरा गर्न आयो भने, एमालेकै पार्टीको नेता हो वा कार्यकर्ता हो भने तपाईँले धेरै बहस गर्नै पर्दैन। तपाईँले केवल यति मात्र भनिदिए हुन्छ, तपाईँ यहाँबाट जानुहोस्, कोहलपुरबाट टिकट काट्नुहोस्, काठमाडौँ पठाइदिनुहोस्, काठमाडौँभित्र ट्याक्सी चढाएर बालकोट पठाउने काम म गर्छु। र उनलाई एउटै कुरा भन्ने हो, हामीले उत्तर दिने होइन, बालकोट जाने, बालकोट जाने 2000, याद गर्ने मिति मिति 2075 साल माघ 25 गते तिम्रो बा केपी ओलीले मन्त्री परिषदको बैठकबाट एमसिसी पारित गर्दै गर्दा त्यो बेलामा के नसामा पास गरेको हो? त्यति सोधे पुग्छ। माओवादीको साथीले बढी यहाँ ए माओवादी, बी माओवादी, सी माओवादीको साथीले बढी बोल्यो भने तिनलाई पनि पठाइदिने, कसैलाई स्थानीय कार्यकर्तालाई बोसो लागेको छ भने प्लेन चढेर पठाइदिने, काठमाडौँ पठाउने, ट्याक्सी चढेर तिनलाई पनि हामी खुमलटार हामीले पठाउने हो र खुमलटार पठाएर उनलाई पनि भन्ने हो, तिम्रो बालाई गएर पहिला सोध, 2073 सालमा तपाईँ आफू प्रधानमन्त्री हुँदै गर्दा यो किन पारित गरेको, तपाईँको पार्टी नेकपा हुँदै गर्दा पारित किन गरेको सोध भनेर भन्ने हो, अनि अस्ति भोट किन हालेको भनेर सोध भनेर भन्ने हो। तर जनताले तपाईँलाई सोध्यो भने जनता एमाले काङ्ग्रेस माओवादी हुँदैन। मलाई कसैले आएर चिट दिनुभयो, मैले त्यसको उत्तर दिनुपर्छ। तपाईँ कुन पार्टीको मैले भन्न पाउँदिनँ। अरू कसैले पार्टीको मञ्चबाट भन्छ भने जवाफ तपाईँको एक लाइनको जवाफ, काठमाडौँ जाने, बालाई भेट्ने, बालाई सोध्ने। तर जनताले तपाईँलाई सोध्छ भने तपाईँले उत्तर दिनुपर्छ, तपाईँले उत्तर दिनुपर्छ र भन्नुपर्छ। हो, नेपाली कङ्ग्रेस पार्टीले सरकारमा बस्दै गर्दा पनि एमसिसीको पक्षमा निर्णय गरेको हो, सरकारबाट बाहिर आउँदै गर्दा पनि एमसिसीको पक्षमा निर्णय गरेको। किन? किनकि 60 अरब रुपियाँ फिर्ता नगर्नुपर्ने पैसाले प्रसारण लाइन बनाउने कुरा नेपालको हितमा हुन्छ भन्ने कुरा काङ्ग्रेसले ठानेको। यस्तो आयोजना बनाउँदै गर्दा, यस्तो आयोजना एउटा मात्र होइन, 50औं आयोजना बनाउनुपर्छ भन्ने काङ्ग्रेसले ठानेको। यो आयोजना बनाउँदै गर्दा नेपालको राष्ट्रिय हित सबैभन्दा माथि राख्नुपर्छ भन्ने कुरामा काङ्ग्रेस प्रष्ट भएर ठानेको। काङ्ग्रेस चीन, भारत, अमेरिका, जापान, युरोप सबसँग समान सम्बन्ध राख्न चाहन्छ। नेपाली काङ्ग्रेस कुनै आफ्नो यो भूमि कुनै पनि आफ्नो मित्रका विरुद्धमा प्रयोग हुन दिँदैन। काङ्ग्रेस भारत र चीनको बीचको सम्बन्ध राम्रो होस् भन्ने चाहन्छ, चीन र अमेरिकाको बीचको सम्बन्ध राम्रो होस् भन्ने चाहन्छ। सम्बन्ध कथम कदाचित बिग्रियो भने पनि कसैको पक्षमा उभिँदैन। काङ्ग्रेस दुईटैसँगको सम्बन्ध कायम राख्न चाहन्छ। काङ्ग्रेस सबैसँगको सम्बन्ध कायम राख्न चाहन्छ। नेपालको स्वाधीनताको कुरा, नेपालको राष्ट्रहितको कुराको सन्दर्भमा काङ्ग्रेसले कहीँ पनि सम्झौता गर्दैन। काङ्ग्रेसलाई थाहा छ आम नेपाली जनता अत्यन्त स्वाभिमानी छन् भन्ने कुरा थाहा छ र त्यसमा गौरव गर्छ। काङ्ग्रेस चाहन्छ कुनै एउटा दिन यस्तो दिन आओस् जुन दिन नेपालले अहिले मैले भनेको जस्तो खुत्रुकेमा पैसा छैन भनेर कोहीसँग माग्न जानु नपरोस्, उल्टो दुःख परेका देशलाई देश नेपालले दिन सकोस्। दक्षिण कोरिया कुनै बेला युद्धबाट जर्जर भएको बेलामा 1945-50 साल अर्थात् 2007 साल हामीका प्रजातन्त्र आएको सालदेखि करिब करिब 35-40 वर्षसम्म दक्षिण कोरियाले अमेरिका र युरोपबाट लगानी ल्यायो, ऋण लियो, अनुदान लियो, मेहनत गर्यो, पूर्वाधार बनायो, उद्योग खोल्यो, सामान बेच्यो र अहिले हामी जस्तो देशलाई पैसा दिन्छ।
अस्तिको बड्डाले भनेको थियो, उडेन आएको थियो नि कुरा, उसले भन्थ्यो कि।
नेपाल पनि 30-35 वर्षमा त्यो ठाउँमा पुर्याउन सकिन्छ। नेपाली काँग्रेस ठान्दछ नेपाललाई त्यही ठाउँमा पुर्याउने हो। त्यो ठाउँमा पुर्याउनको लागि पूर्वाधार बनाउनु पर्नेछ, जनशक्तिमा लगानी गर्नुपर्नेछ, स्रोतको अभाव छ, त्यो अभाव पूर्ति गर्नुपर्नेछ। मैले अघि पनि भने लगानी ल्याउनु पर्नेछ, ऋण पनि लिनुपर्नेछ, अनुदान पनि लिनुपर्नेछ र हाम्रै आफ्नो अर्थतन्त्रलाई मजबुत बनाउनु पर्नेछ। हामी बनाएको पूर्वाधार खेर नजाओस् भन्ने चाहन्छु। हामी बनाएको यत्रो बिजुली बनायौँ, प्रसारण लाइन बनायौँ, यो बेच्ने भनेर साथीहरूले भन्नुभयो, बेच्ने कुरा मात्र होइन, हामी यो बिजुलीको प्रयोग गरेर नेपालभित्र उद्योग खोल्न चाहन्छौँ। तपाईँले अहिले हेर्नुभयो भने एउटा कुखुराको मासु बाहेक नेपाल कृषिको कुनै पनि कुरामा आत्मनिर्भर छैन। त्यो कुखुराको मासुमा पनि हामीले हेऱ्यौँ भने वर्षको 8 अरब रुपियाँको मकै, 15 अरब रुपियाँको भटमास भारतबाट किनेर ल्याएर बल्ल कुखुराको दाना खुवाएर अनि हामी कुखुरामा आत्मनिर्भर छौँ। हामी माछा भारतबाट ल्याउँछौँ, अन्डा भारतबाट ल्याउँछौँ, दही, दुध, तरकारी, फलफुल सब भारतबाट ल्याउँछौँ, धान, गहुँ सबै त्यहीँबाट ल्याउँछौँ, हामी पेट्रोलियम पदार्थ सबै त्यहीँबाट ल्याउँछौँ। हामी केही पनि यहाँ बनाउँदैनौँ, सबै कुरा त्यहाँबाट ल्याउँछौँ र हामी आफ्नो देश चलाइरहेका छौँ। हामी एउटा कुरा मात्रै बेच्छौँ, हामी आफ्नो छोरा र छोरी बेच्छौँ, कतारलाई बेच्छौँ, मलेसियालाई बेच्छौँ, इजरायललाई बेच्छौँ, भारतलाई बेच्छौँ। यसलाई एउटै मात्र सपना हो, एउटै मात्र सपना हो, यसलाई रोक्ने हो, यो बेच्ने कुरालाई रोक्ने हो, छोराछोरी बेच्ने कुरा रोक्ने हो, नपठाउने हो कतार, नपठाउने हो मलेसिया, नपठाउने हो कोरिया। तर नपठाउने हो भन्ने कुरा गीत गाएर मात्र, कविता भनेर मात्र हुन्न, तिनले यहाँ रोजगारी पाउने अवस्था बनाउन पर्नेछ। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, त यो भएर भ्रमको व्यवसाय गर्नेहरूलाई तपाईँले गएर सोध्नुपर्छ, अब जनतालाई गएर भन्नुपर्छ, तपाईँ कुन पार्टी छान्ने हो? मान्छे बेच्ने पार्टी छान्ने हो कि मान्छेले बनाउने सामान बेच्ने पार्टी छान्ने हो? मान्छे बेच्ने पार्टी छान्ने भए कम्युनिस्ट पार्टी छाने हुन्छ, तर मान्छेले बनाउने सामान बेच्ने पार्टी, सामान बेच्ने देश नेपाललाई बनाउने हो भने काङ्ग्रेस छाने हुन्छ भन्ने कुराको छनौट तपाईँहरूले जनताको बिचमा लिएर जानुपर्नेछ। एमसिसीको प्रकरण त्यस कारणले गर्दा कुनै एउटा विषय मात्र होइन, एउटा सामान्य परियोजना, एउटा परियोजनाले देश बन्छ बन्दैन। यो 60 अरब नभएको भए सबै बर्बाद हुन्थ्यो, त्यो पनि मान्दिनँ। तर नेपालका सन्दर्भमा हाम्रो आजको आवश्यकतालाई हेरेर हामी यसरी आएको विकासको परियोजनालाई जुन आधारमा छोड्छौँ भनेर भनिरहेका छौँ, त्यो आधारमा छोडेर आम जनतालाई त्रसित बनाएर, भयभीत बनाएर, भ्रमित बनाएर हामी यो ठाउँमा पुग्छौँ भने यसबाट नेपाल कहीँ पनि पुग्दैन। त्यसै यो विषय तपाईँहरूले लिएर जानुपर्नेछ। तेस्रो कुरा र अन्तिम कुरा भनेको यो 5 वर्षमा के गर्ने भन्ने कुरा लिएर जानुपर्छ। मैले अघि नै भने नेपाल कम्युनिस्ट पार्टीले 5 वर्षमा के गर्छ र गर्न सक्छ भन्ने कुरा हामीले देखिसक्यौँ। उसले धेरै भन्ने कुरा छैन। अघिल्लो चुनावमा रेलको कुरा र पानी जहाज कुरा गरेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आजभोलि जम्मा एउटा कुरा गर्न थाल्नु भएको छ, भगवान रामको बारेमा कुरा गर्न थाल्नु भएको छ। भगवान राम यहाँ म भन्छु, संसद तपाईँले अवरुद्ध गर्नुभएको छ। संसद तपाईँले अवरुद्ध गर्नुभएकोले थुप्रै केटाकेटी जसले नागरिकता पाउनुपर्ने हो नागरिकता पाइरहेका छैनन्। केपी ओली भन्नुहुन्छ तिनको नागरिकताको कुरा छोडिदियो, पहिला भगवान रामलाई नागरिकता दिनु पर्यो भनेर भन्नुहुन्छ। म भन्छु, म भगवान राम मान्ने मान्छे हुँ, हनुमान भक्त हो, मलाई राम्रोसँग थाहा छ हाम्रो भगवानलाई नागरिकता चाहिँदैन, हाम्रो भगवानलाई नागरिकता चाहिँदैन भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। तर भगवान कहिले पनि नमानेको तर मानेको ढोङ गर्नुपर्नेहरूले भगवानलाई नागरिकता चाहिन्छ भनेर हामीलाई त्यो पनि बेच्न खोज्दैछ। राम यहीँको हुनुहुन्थ्यो, हिजो त राम मात्र होइन दशरथ पनि यहीँको हुनुहुन्थ्यो भनेर कथा कतै भनिरहेको सुनिरहेको थिएँ। अब यो पटकको चुनाव राम र दशरथको नाममा लड्ने हो कि यो पटकको चुनाव कति रोजगारी सृजना गर्ने भन्ने नाममा लड्ने हो? यो पटकको चुनाव भगवान रामप्रतिको हाम्रो आस्थामा, हाम्रो भावना, हाम्रो सम्मानमा कोही खेल्न खोज्दैछ। हेर्नुहोस्, कमजोरहरूले जहिले पनि यसै गरी खेल्छन्। मैले अघि भने भए हाम्रो धर्म खतरामा छ, पहिला तर्साइदियो अनि आयो म बचाउँछु भन्यो। हाम्रो सिमाना खतरामा छ, पहिला तर्सायो अनि आयो म जोगाउँछु भनेर भन्यो। म नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता भएर भन्दैछु, 5 वर्ष नेपाली कङ्ग्रेसले मौका पाउँदै गर्दा हामी यो 5 वर्षभित्रमा हामीले वर्षौंदेखि गरेको बाचा कि आम जनताको छ, मेरो छोरी राम्रो विद्यालयमा पढ्छ, 5 वर्षभित्र म आम नेपाली जनताको छोरीहरू त्यस्तै विद्यालयमा पढ्न सक्ने हैसियतको बनाउन चाहन्छु। म आफैले बनाएर आएको स्वास्थ्यको बिमा सम्बन्धी कानुन छ, कानुन बनाएर आए, त्यसको लागू गरिदिएको छैन। त्यो बिमाको कानुन मात्र लागू गरिदियो भने कुनै पनि नेपालीले 1 रुपियाँ पैसा पनि कुनै पनि अस्पतालमा जाँदै गर्दा खल्तीमा पैसा नभएर कोही पनि अस्पतालबाट फर्कनु पर्दैन। चाहे तपाईँको किडनी फेर्नु परोस्, चाहे कसैलाई क्यान्सरको रोग लागोस्, रोग भगवान कसैलाई नलागोस्, पर्दैन। तर हाम्रो डेमोक्रेसी कस्तो छ? एउटा पूर्व प्रधानमन्त्री बिरामी भयो भने 50 लाख रुपियाँ सरकारको कोषबाट पैसा लिएर भारत र सिङ्गापुरमा गएर उपचार गरेर आउँछ, अनि आइसकेपछि एयरपोर्टमा आएर प्रेस कन्फरेन्स गरेर के भन्छ भने तपाईँहरूलाई सन्चै छ भनेर भन्छ। ऊ त गएर आइसक्यो। यो बदल्ने हो। 5 वर्षभित्रमा रोजगारीलाई केन्द्रमा राख्ने हो। रोजगारीलाई केन्द्रमा राखेर यो 5 वर्षभित्रमा लाखौँको सङ्ख्यामा रोजगारी सृजना गर्ने हो। तपाईँले स्थानीय स्तरमा उठाउनु भएको मुद्दाहरू छ, तपाईँले यहाँको अव्यवस्थित बसोबास जुन खालको स्थितिको छ यो हल होस् भन्ने चाहनुभएको छ। शेरबहादुर देउवाको सरकारले नै यही चुनावभन्दा अगाडि योसँग सम्बन्धित भएको धेरै कुराहरू हल गर्छ, गराउने हो र बाँकी रहेको कुराहरू पनि हाम्रो सरकार बन्ने कुरा सँगसँगै हल गर्ने हो। तपाईँले यहीँनिर औद्योगिक क्षेत्रमा यहाँभित्र थुप्रै साथीहरू बस्नुभएको छ, त्यो साथीहरूको बसोबासको कुरा प्रभावित नहोस् भन्ने चाहना राख्नु भएको छ। अघि नै हाम्रो मान्यजीले भयो या कुनै पार्टीको साथीले, हाम्रो किसान सङ्घको अध्यक्षले कुरा गर्नुभयो कि यहाँभित्र थुप्रै मुक्त कमाइहरूले हिजो आफूले पाएको जग्गा जमिनका बारेमा त्यसको प्रयोग गर्न पाएका छैनन्। प्रादेशिक विश्वविद्यालयको कुरा गर्नुभएको जुन यहाँबाट नहटोस् भन्ने चाहनुभएको छ, हट्दैन। तपाईँले कृषि विश्वविद्यालय खोलोस् भन्ने चाहनुभएको छ। यस्तो प्रत्येक ठाउँमा विकासका यस्ता असीमित चाहनाहरू छ। हामी यी विषयहरूमा, यी मुद्दाहरूमा केन्द्रित हुन चाहन्छौँ, यो कामहरू गर्न चाहन्छौँ। यो मुद्दाहरूमा काम गर्नको लागि 5 वर्षको समय चाहन्छु। 5 वर्षको केन्द्रको सरकार मात्र भएर हुँदैन, कोहलपुरको सरकार पनि हामीलाई चाहिएको छ, नेपालगञ्जको सरकार पनि चाहिएको छ। माथि र तलको सरकारलाई एक ठाउँमा राखेर काम गर्न चाहन्छु। 5 वर्ष काम गर्छौँ, केही कुराको बाचा गर्छौँ, त्यो बाचा पुरा भएन भने जनतालाई भन्छौँ 5 वर्ष यो काम गर्छौँ, यो बिचमा पार्टी तोड्यौँ फोड्यौँ काम गर्न सकेनौँ भने अर्को 20 वर्ष रुख चिन्हमा भोट माग्न आउँदा पनि आउँदैन। यो विश्वास लिएर जान्छौँ, यो सङ्कल्प लिएर जान्छौँ। आफू काम नगरेर जनताको बिचमा फुई लगाउन आउँदैन। तर यो कुरा गर्नको लागि म तपाईँहरूलाई एकपल्ट अन्त्यमा आग्रह गर्छु, पार्टीमा उच्च स्तरीय एकता चाहिएको छ। कम्युनिस्ट पार्टीहरू टुटफुट भएका छन्, तपाईँहरू नआत्तिनु होला। तपाईँहरूले भन्नुभएको छ, यो तपाईँहरू सबै साथीहरूको चाहना छ, काङ्ग्रेस एक्लै लड्नुपर्छ, काङ्ग्रेसले आफ्नै चुनाव चिन्हमा मत हाल्न पाउनुपर्छ भन्ने तपाईँको भावनाको उच्च सम्मान पार्टीले गर्छ, गर्नुपर्छ, गराइन्छ त्यो। तर त्यसको लागि तपाईँहरूले पनि नेतृत्वलाई भरोसा दिनुपर्छ। मेरो पार्टी सभापतिले अस्ति 2 दिन अगाडि भन्दै हुनुहुन्थ्यो, सबतिर गयो एक्लै लड्नुपर्छ भनेर भन्छ, तर एक्लै लड्न गयो भने आफू लडेर मर्छन् भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले हामी यो पटक लड्दैनौँ, हामी यो पटक रुखमै भोट हाल्छौँ, उम्मेदवार छान्ने बेलासम्म उम्मेदवार फलानुलाई बनाइदियोस् भनेर भन्छौँ, तर उम्मेदवार पार्टीले छानिसके पछाडि हामी तलमाथि गर्दैनौँ। जसलाई बनाउँछ रुख बाहेक मुख हेर्दैनौँ भन्ने कुराको प्रतिबद्धता त्यहाँबाट पनि चाहिएको छ।
त्यसपछि मात्रै काङ्ग्रेसको नेतृत्वले पनि एक्लै लड्ने र लडाउने हिम्मत गर्न सक्छ। यो ठाउँमा हामीले पुर्याउनु पर्नेछ र मलाई विश्वास छ नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वमा आउनुभएको साथीहरूले सबैलाई समेटेर काम गर्नुहुन्छ। प्रदेशको आदरणीय सभापति यहाँ हुनुहुन्छ, थुप्रै जिम्मा प्रदेशको छ, तपाईँलाई भन्नुभएको छ। विधानले जुन तहलाई जुन जिम्मा दिएको छ, केन्द्रले एउटा पनि जिम्मा त्यहाँबाट खोसेर लिँदैन। तपाईँले आफ्नो तहमा काम गर्ने, त्यो कामको तपाईँले टुङ्ग्याउनुपर्छ। उच्च स्तरीय एकता राखेर सिङ्गो लुम्बिनी प्रदेशमा, बाँके जिल्लामा, तपाईँहरूको कोहलपुर नगरपालिका, यो क्षेत्रभित्रका अरू पालिकाहरूमा तपाईँहरूले शानदार ढङ्गले विजय प्राप्त गर्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्रीज्यू। अब क्षेत्रीय कार्य समितिको तर्फबाट प्रमुख अतिथि लगायत केन्द्रीय सदस्यहरूलाई मायाको चिन्ह दिने कार्यक्रम रहेकोले क्षेत्रीय सभापतिज्यू मायाको चिन्ह उपलब्ध गराइदिन म हार्दिक अनुरोध गर्दछु।